एसडीएफ पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पवन कुमार चामलिङले हालै आफू लगायत एसडीएफका शीर्ष 79 जना नेताहरूलाई हत्या गर्ने एसकेएम नेता पीएस गोलेले षड्यन्त्र रचेको गम्भीर आरोप लगाएका थिए। तर उक्त आरोपलाई एसकेएम अध्यक्ष गोलेले खण्डन गर्नका साथै यदि मुख्यमन्त्री समक्ष यसको पुख्ता प्रमाण छ भने आफूहरूलाई पक्रेर देखाओस् भन्दै खुल्ला रूपमा चुनौती दिएका छन्। मुख्यमन्त्री चामलिङले यसले जनताबाट सहानुभूति बटुल्ने प्रयास गरिरहेको उल्टो गोलेले आरोप लगाउँदै यस प्रकारको झुटो बयानबाट सबै जनतालाई होसियारी गराएका छन्।
सिङताम बजारको तपाईँको सब्जी बजार उद्घाटनमा उहाँले के भन्नुभयो? यहाँ प्रजाशक्तिमा आएको छ अनि यो भिडियोमा आएको छ। उहाँले के भन्नुभयो भन्दा एसकेएमले म सहित 79 जना नेताहरूको हत्या गर्ने योजना बनाएको छ। सुन्नुहोस् है, उहाँसँगै जम्मा 79, 79 पर्सनको चाहिँ लिस्ट बनाएको छ अरे, हामी हत्या गर्ने अरे। अरे बाबा, हामीले त्यस्तो मिटिङ गरेको छ भने, तपाईँसँग प्रमाण छ भने, तपाईँले प्रमाण दिन सक्छ भने अहिले नै हामीलाई एरेस्ट गर, एरेस्ट गर न, एरेस्ट गरेर लानु पर्यो। म यहाँ छ, पिएस गोले सिक्किमभित्रै छ, अनि सिपी शर्मा सिक्किमभित्रै छ, एमपी सुब्बा सिक्किमभित्रै छ, जेकब खालिङ सिक्किमभित्रै छ, पवित्र मानव सिक्किमभित्रै छ, पिटी लक्सम सिक्किमभित्रै छ। हामी भागेका छैनौँ। तर जनतालाई भ्रममा पार्नका लागि चाहिँ मलाई तपाईँको सिम्पेथी लिनका लागि है, तपाईँ सिम्पेथी गेन गर्नका लागि, जनताले बिचरा भनोस् भन्नका लागि चाहिँ मलाई पनि अब मार्दैछ अनि मसँग 79 जना मार्दैछ भनेर नभन। प्रमाण देखाऊ हामीलाई, प्रमाणसँग बोल्नुपर्छ। मुख्यमन्त्री भएपछि तपाईँले प्रमाण ल्याउनु परेन नि, तपाईँको जति पनि छ नि अफसरले ल्याइहाल्छ त, लु यिनीहरूले यस्तो गर्यो, यो अडियो टेप छ, लु एरेस्ट भनेर हामी माथि वारन्ट निकाल। किन वारन्ट निकाल्दैन? कहिले गर्यो, कुन जग्गा गर्यो, त्यो त देखाउन जग्गा। तर भनेर जनतालाई लट्टाउने ढाँट्ने काम नगर। अब चाहिँ 21st century हो। तपाईँले के भन्दैछ त्यो तपाईँ सबैले देख्छ, मैले के भन्दैछ सबैले देख्ने कुरा। सुन्नुहोस् है, अनि यो चाहिँ किन भनेको भन्नुहोस् त। अब 79 जना जो पनि उहाँले भन्दैछ, उहाँसँग थाहा होला लिस्ट नाम। अब 79 जना हामीलाई थाहा छैन, उहाँले आँकडा बताउँदैछ 79 जना, 79 भनेपछि उहाँकोमा को कसको नाम छ हामीलाई थाहा छैन। त्यो 79 जना चाहिँ होसियार हुँदा भयो, होसियार हुँदा भयो। एसकेएमले होइन, एसकेएमले त्यस्तो मिटिङ गरेको पनि छैन भन्दैछौँ हामी। प्रमाण छ भने हामीलाई एरेस्ट गर। 79 जनाको पक्का पनि दुई चारजनाको चाहिँ हत्या हुन्छ अनि एसकेएमलाई लाउँछ। यस उहाँले यो प्लान बनाउँदैछ, यो जाल बुन्दैछ अनि भन्छ, के भन्छ, मैले सिङताममै भनेको नि हो, ऊ मार्यो भन्छ। अनि कसले मार्छ? आफैले नै मार्छ। अनि यो 79 जना चाहिँ होसियार हुने दिन आयो, एसडिएफ पार्टीको कार्यकर्ताहरू होसियार हुने दिन आयो। यो कुरा बुझ्नुपर्छ।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।